सबैलाई नमस्कार, welcome back to my YouTube channel। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु, सानो थोरै भिडियो लिएर आएको छु। आज मैले कपालमा हजुरहरूको पनि चायाहरू परेको छ भने कसरी हामीले घरमै बसेर सजिलो तरिकाले त्यसलाई रिमुभ गर्न सकिन्छ, कसरी सफा गर्न सकिन्छ। त्यसलाई जरैबाट त गर्न सकिँदैन, यो पर्मानेन्ट त हुँदैन, र पनि यसलाई हामीले हल्का सफा गर्न सकिन्छ। टाउकोमा भइरहेकोलाई चाहिँ निकालेर रिमुभ गर्न चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ हामीलाई चिनी अनि कागती अनि के अरे त्यो भन्ने आएन, मिन्ट, पदिना हो, त्यो तिनवटालाई हामीले पहिला कागतीलाई निचोड्ने अनि त्यो मिन्टलाई त्यहाँनिर त्यसलाई चाहिँ मिक्सचर गरेर त्यसको रस हाल्ने अनि चिनीलाई त्यसमै घोलेर त्यसको घोल बनाएर अनि त्यसमा चिनीलाई मुछेर हामीले त्यसलाई यसरी यसरी मैले देखाएको छु फुल भिडियोमा, भिडियो फुल वाच गर्नुहोला। तपाईँहरूलाई चायाबाट धेरै समस्या छ भने यो पर्मानेन्ट त भन्न सक्दैन, सफाहरू गर्न सकिन्छ। यो चाहिँ होममेड हो, त्यही भएर यसले केही असरहरू पनि गर्दैन। यो भिडियो फुल वाच गर्नुहोला र अन्तिममा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Enjoy the video। आज चाहिँ हामी यो कपालमा स्क्रब गर्न गइरहेको छौँ। चायाहरूको लागि एकदम राम्रो हुन्छ। यो चाहिँ हामीसँग छ चिनी, कागती, हामीले यो होममेड बनाएको हो। आज चाहिँ हामी यो बनाउन गइरहेको छौँ। हामीलाई चाहिँ चाहिन्छ यो स्क्रब, काइँयो, यति नै चाहिन्छ आज हामीलाई। स्क्रब गर्न गइरहेको छौँ। यो चाहिँ हामीले चिनी, कागती अनि मिन्ट होइन मिसाएर हामीले यो चाहिँ घरमै होममेड स्क्रब रेडी गरेको छौँ। यसले चाहिँ हाम्रो चायाहरू जान्छ टाउकोमा भएको। अब हामी काम गर्न सुरु गर्दैछौँ। सुरुमा चाहिँ यसरी हामीले यो थोरै उठाउनु त यसरी पार्टिसन गर्नुपर्छ। अनि पानी धेरै लाउनु हुँदैन, त्यो बुढीको चाहिँ ठिक्क छ क्या। अनि यो हामी थोरै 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 टाउको थोरै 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 लगाएर स्क्रब गर्नुपर्छ। अनि यो एकदम ड्राई भयो भने थोरै स्याम्पू मिसाउँदा पनि हुन्छ। स्याम्पू मिसाउँदै गरिदिन्छु म त, सजिलो हुन्छ। यसरी गर्दा चाहिँ हाम्रो यो जरामा भएको डेन्ड्रफ चायाहरू चाहिँ निस्केर जान्छ। तर यो पर्मानेन्ट त हुँदैन, यसो एक दुई हप्ताको लागि चाहिँ सफा हुन्छ सबै। अब यो चाहिँ के कारणले आएको अरे नि त, यो त रोगै अरे नि त। तर अब हामीले यसो सफा गर्नलाई चाहिँ घरमा पर्मानेन्ट चाहिँ हुँदैन यो। फेरि गएन मेरो भनेर गाली चाहिँ नगर्नु होला साथीहरू। म यसको विधिहरू, यो बनाउने तरिकाहरू पनि तपाईँहरूलाई म सेयर गर्छु। यस्तो माथि क्यामेराम्यान फोकस गर, इधर फोकस, यस्तो। साथीहरू, हामीले चाहिँ यो स्क्रब गर्दै जाँदाखेरि यसरी यो राउन्ड राउन्ड तरिकाले गर्नुपर्छ। अनि हल्का तरिकाले, धेरै प्रेस गर्यो भने पनि कस्टमरलाई दुख्छ। अनि हामी चाहिँ सोध्दै सोध्दै गरिदिनुपर्छ। कसैलाई फेरि यस्तो थोरै दुख्दा पनि, थोरै प्रेसले पनि दुख्ने हुन्छ कसैको मासु, कसैको चाहिँ दुख्दैन जति प्रेस गरे पनि। अनि हामीले यो बनाउने तरिका चाहिँ यसमालाई चाहिँ हामीले चिनी, डोलै चिनी लिने, अनि त्यस पछाडि चिनीलाई उतो गर्नु पर्दैन, मिक्सचर गर्नु पर्दैन। र हाम्रो जुन पसलमा पाइन्छ नि वाइट चिनी, वाइट सुगर हो, त्यो वाइट सुगरै ल्याउने। अनि थोरै एक बोटको सुगर लिने, अनि एउटा एउटा कागतीलाई मजाले निचार्ने। अनि त्यहाँदेखि हामीलाई एकदम फ्रेस हुन्छ कागती र त्यो उतो के अरे मिन्ट हो, के अरे मलाई भन्नै आउँदैन हौ, सरी, पदिना। पदिना त हाम्रो बारीभरि पाउँछ नि त। अन्त पदिनालाई पनि मिक्सिङ गर्ने, अनि मिक्सिङ गरेर त्यसलाई चाहिँ रस निकाल्ने, एकदम रस निकाल्ने। अनि रस निकालेपछि त्यसलाई तारेर ठिक्क चाहिँदो, एकदम धेर भयो भने फेरि एकदम झोलिलो हुन्छ र राम्रो हुँदैन। अनि ठिक्क चाहिने तरिकाले चाहिने कागतीमा त्यो पदिनाको रस मिक्स गर्ने, त्यस पछाडि चिनी मिसाउने। अनि चिनी मिसाएपछि चिनी मिसाएपछि त्यसलाई हामीले चम्चीको मद्दतले त्यसलाई बिस्तारो मिक्स गर्नुपर्छ। अनि त्यहाँदेखि तपाईँहरूसँग फ्रिज छ भने त्यसलाई हामीले स्टोर गर्न पनि सकिन्छ। हामी त यहाँ एक महिना डेढ महिनासम्म स्टोर गरेर पनि कस्टमरलाई लगाइदिन्छौँ। त्यसलाई चाहिँ सिसाको जारमा हाल्नुपर्छ, सिसाको बोतलमा, जस्तै कफीहरूको बोतल हुन्छ नि सिसाको, त्यसमा हालेर हजुरहरूले टाइट बिर्को लाएर फ्रिजमा, डिप फ्रिजमा होइन, अनि त्यहाँ नर्मल कोल्ड तलबाट राख्दा हुन्छ हजुरहरूले। अनि त्यस पछाडि चाहिँदा चाहिँदा युज गर्दा हुन्छ। हप्तामा एकचोटि युज गर्दा चाहिँ राम्रो हुन्छ। धेरै चाया हुनेहरूलाई चाहिँ हामीले चाहिँ यो कस्टमरहरू आउँदाखेरि हामीले यसलाई यसरी नै लगाइदिन्छौँ, यसरी नै धोइदिन्छौँ। अनि यहाँ चाहिँ मैले त यहीँ आइकन यसरी होममेड स्क्रबहरू पनि बनाउन मिल्दो रहेछ भनेर मैले थाहा पाएको। यो एकदम धेरै समस्या हुन्छ यो अरूभन्दा नि गर्मीभन्दा पनि जाडोमा एकदम चाया पर्छ नि त हामी नेपालीहरूलाई। अनि हजुरहरू जहाँ हुनुहुन्छ यो होममेड यो विधि हजुरहरूले प्रयोग गरेर कस्तो हुन्छ एकचोटि प्रयोग गर्नुहोला। हजुरहरू समस्याको समाधान हुनसक्छ। मेरो यो सानो टिप्सले गरेर हजुरहरूको ठुलो समस्या समाधान हुनसक्छ। साथीहरू, मेरो भिडियो चाहिँ एकदम फुल वाच गर्नुहोला, कस्तो तरिकाले युज गर्नुपर्छ यो हजुरहरूलाई मैले स्टेप बाई स्टेप देखाएको छु। यस पछाडि हामीले यसरी स्याम्पूसँग लाउँदाखेरि हाम्रो कपाल ड्राई हुँदैन। कागतीले चाहिँ त हल्का ड्राई बनाउँछ नि त, अनि त्यही भएर तपाईँहरूले मजाले लगाइसकेर अनि लास्टमा चाहिँ मजाले स्याम्पू देखाउँदैछु मैले, यस्तो हुन्छ चिनीमा बनाएकोले यसरी भनेर देखाउँदैछु। अनि त्यस पछाडि अब हामी काम गर्दाखेरि खासै बोल्नुलाई नै उ त्यो हुँदैन, काममै ध्यान हुन्छ। अनि त्यही भएर भोइस ओभर गर्दैछु साथीहरू। तपाईँहरूलाई दिक्क लाग्छ होला भोइस ओभर गरेको सुन्दा पनि। अनि हजुरहरूले यो मजाले यो स्क्रब गरिसकेर अब यसलाई सलक्क पखाल्छु मैले। अनि स्याम्पू लाएर अनि कन्डिसनर लाउनुहुन्छ कि ट्रिटमेन्ट लाउनुहुन्छ त्यो तपाईँहरूले लाएर अनि सुकाएर हजुरहरू जस्तो हेयर स्टाइल गर्दा पनि केही फरक पर्दैन। हजुरहरू धेरै मान्छेहरूको भिडमा जाँदा कपालमा भएको चायाले धेरै आफूलाई लो फिल गराउँछ। यति भएपछि हजुरहरूमा एक हप्तासम्म कन्फिडेन्ट आउँछ, त्यो म ग्यारेन्टी दिन्छु त्यति एक हप्ताको लागि चाहिँ। त्यस पछाडि फेरि हजुरहरूले यस्तो तरिकाले गर्दै गर्दै जाँदा फेरि धेरै नियन्त्रण हुन्छ। हामीले यहाँ कस्टमरको गरेर मैले पनि खुद गरेरै थाहा पाएको, मेरो पनि कति धेरै थियो, अहिले त मेरो त्यति धेरै छैन। त्यो जाडोमा चाहिँ हुने हो क्या, यो एकदम धेरै समस्या हुन्छ नि सबैलाई यो चायाले त। टाउकोमा चाया, अनुहारमा पोतो, सबैभन्दा नेपालीको ठुलो दुश्मन भनेकै यही हो हाम्रो चाहिँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन मलाई के अरे कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला है त साथीहरू।
साथीहरूले सबै फुल भिडियो वाच गरेर इन्जोय गर्नुभयो होला। र चायालाई हामीले कसरी सफा गर्न सकिन्छ, चायाबाट हजुरहरू परेसान हुन्छ भने त्यो चायालाई हामीले कसरी रिमुभ गर्न सकिन्छ, हजुरहरूले यो कुरा पनि सबै चाल थाहा पाइसक्नुभयो होला कसरी गरेँ मैले। फुल भिडियोमा प्रत्येक स्टेपहरू मैले निहालेर नै देखाउने कोसिस गरेको छु। हजुरहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन, बुझ्नु भएको छैन भने मलाई कमेन्टमा क्वेसनहरू गर्नुहोला, मलाई कमेन्टमा सोध्नुहोला मेरो भिडियो कस्तो हुँदैछ, के हुँदैछ, कसरी मैले कस्तो तरिकाले भिडियो बनाउँदा हुन्छ, हजुरहरूले सुझाव सल्लाह दिनुहोला। आजलाई मेरो भिडियो यति नै, हस् त बाई बाई, फेरि भेटौँला नयाँ भिडियोमा। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, जहाँ हुनुहुन्छ खुसी रहनुहोला। Bye bye.